लु लोकराज बडा, तपाईँले पठाउनु भएको मैले यो विषय यहाँ सचिवलाई जिम्मा दिएको छु है।
ल ताली पिटाउनुहोस्।
लु
विशेष गरी देशमा कसरी चलिरहेको छ भन्ने तपाईँ हामीलाई थाहै छ। अब एउटा श्रम अभियानबाट धेरै कामहरू राम्रो तरिकाले अघि बढिरहेछ।
यदि तपाईँहरूले दार्चुलामा सहयोग गर्न छुटाउनु भएको छ भने हाम्रो धरानको दार्चुला पार्ट 2 चलिरहेको हुँदाखेरि।
पूर्वमा अलिकति के अरे दुख्दाखेरि पश्चिमकोले मलम लगाउन आइपुग्नुपर्छ। पठाउने व्यक्ति मेरो धरान 15 महादेव चोक मेरो छिमेकी बडाबा हुनुहुन्छ। उहाँले प्राय गरी हेर्ने हो भने जति पनि संरचना बनेको छ श्रमदानबाट
छ र अब यो फलामहरू हामीले 4 लाख रुपियाँ ऋण खोजेर झारेका छौँ। गरिहाल्नुभयो, हाम्रो कान्छामानले गर्नु भएन। अनि कान्छामानलाई त म त थाना पनि गाली गरेँ, अनि उहाँलाई मनमा पनि लागेछ। त्यसको पछि कतिबाट यहाँ हाम्रो के अरे भैरव सरले सोद्धा सोध्दै रुनु पनि भयो। अब सामाजिक काम गर्दा रिस्क पनि हुन्छ, हौसला पनि पाइन्छ, कहिलेकाहीँ गाली पनि पाइन्छ, त्यो कुराहरू सहनु पनि पर्छ। त्यो हिसाबले गर्दा गर्दै अब यहाँ हाम्रो मामाहरू, सम्पूर्ण मामाहरू धरानको जति पनि श्रमदाताहरू जुन जुन ग्रुपमाबाट श्रम गरिरहन्छ उहाँहरूले अत्यन्तै अपनत्व लिएर अगाडि बढिरहेको रहँदाखेरि हामीलाई हौसला मिलेको छ। अब चिन्दै नचिनेको जस्तै तपाईँहरूको विशेष गरी पत्रकारलाई धन्यवाद भन्नुपर्छ, जसले गर्दा चाहिँ हामीलाई लमजुङसँग म्याग्दी किन दार्चुलादेखि पनि हामीसँग जोडिरहेको अवस्था छ होइन। अनि त्यसले गर्दा हामीलाई आर्थिक सहयोग दिनलाई कन्ट्याक्ट गर्दा कन्ट्याक्ट नहुँदा रिसाउँदै पैसा पठाउने हाम्रो मनकारी व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूलाई एकदमै स्यालुट छ। मैले यति भनेपछि उहाँले बुझ्नु नै हुन्छ, बुझिसक्नुभयो भन्ने लाग्छ। र आज बिहानै हिजो बेलुका म्याक्स सरले भन्नुभयो, आज अघि 9-10 बजीतिर ज्ञानु सरले पनि भन्नुभयो, उता अब आएको पैसा छ, त्यो पैसा चाहिँ यता दिँदा हुने कि नहुने, शिलालेखमा लेख्छ कि लेख्दैन भन्ने कुरा गर्यो। हामीलाई त जसरी भए पनि आर्थिक सहयोग आयो भने हामी रिसिभ गर्छौँ र उहाँहरूको शिलालेख लेख्ने काममा हामी कन्सिडर गर्दैनौँ। हामीले पुरानो वडा मार्गको ढलाइमा एक जम्बु किनेर दिनेको पनि हामी 600-700 रुपियाँ लेख्दा लाग्ला, तर 250को पनि हामी नाम लेख्छौँ भनेर हामीले तयारी गरिरहेको अवस्था हो। त्यसो हुँदाखेरि हामीले 10 रुपियाँदेखि माथि भनिसकेपछि पैसा सबैको लेख्नुपर्छ, किनभने 10 रुपियाँ 20 रुपियाँ हुँदै लाख रुपियाँ हुने हो। आजसँग लगभग अब हामीले अस्तिको दिन हिसाब गर्दा 9,06,303 रुपियाँ जम्मा भएको थियो भने अनि हिजो आजको पैसा त हिसाब गरेको छैन हामीले। त्यस पछाडि अब लगभग 10 लाख जति पुगिसके पनि होला भन्ने लाग्छ। त्यसो हुँदाखेरि यहाँ मामाहरूको कतिले एउटा गौरव पनि बढाएको छ। म्याक्सले अघि नै पैसा बुझाउन आउँछु भन्नुहुन्थ्यो, म बाहिर जाँदैछु, म कान्छा पनि छैन भनेको, उहाँ त्यही पनि आउनुभएछ, धन्यवाद छ उहाँहरूलाई। र यसरी चलिरहेको छ। र अब यो फलामहरू हामीले 4 लाख रुपियाँ ऋण खोजेर झारेका छौँ। अनि अब यो जालीहरू आएको छैन। अब हामीलाई चुनौती चाहिँ के छ भन्दाखेरि अहिले घाम लाग्दा त समस्या केही छैन, ट्याक्कै पानी परेर भल मूल फुटिदियो भने चाहिँ हामीलाई समस्या छ। न यो ड्याम बाँध्न सकिन्छ, न यो साइडको जाली कस्न सकिन्छ। त्यो भएकोले गर्दा दत्त मामाले अत्यन्तै ठुलो भूमिका खेलिरहनु भएको छ। उहाँले हिजो नै जालीको लागि $500 चाहिँ आइसकेको छ भन्ने हुनुहुन्थ्यो, अरू थप पनि हुन्छ होला भन्ने लागेको छ। र अब हाम्रो पुरानो मामाहरू, सुवर्ण मामाहरू, सम्पूर्ण मामाहरू लाग्नु पनि भएको छ। उहाँहरूले अस्ति 85,000 रुपियाँ ल्याएर पनि दिनुभएको छ। अनि अरू पनि पैसा कलेक्सन हुन्छ भन्नेमा लागेको छौँ। अब हामीसँग जिरो छ, जिरो भए पनि हामीसँग हौसला चाहिँ बुलन्द छ, किनभने सबैले साथ दिनुभएको छ। त्यसमाथि पनि हाम्रो माननीयज्यूले दार्चुलाको आर्थिक सहयोगलाई अहिले अब भएको छ, पछि आवश्यक पऱ्यो भने फेरि आह्वान गरौँला, अब चाहिँ बन्द गर्नुपर्छ भन्ने सूचना प्रवाहित गरेपछि हामीलाई केही न केही आशा छ, त्यताबाट केही चुन्छ भन्ने लागेको छ क्या। अनि चुन पनि थालिसकेको छ, फेरि चुन पनि थालिसकेको छ। अनि त्यसले गर्दा पनि हामीलाई अलिकति अझै जोस चलेको छ। अब हाम्रो काम, मेजर काम भनेको के छ भन्दाखेरि यो ड्याम बाँध्ने, ड्याम बाँधेपछि हामीले यसलाई ब्याकफिलिङ गर्ने, यो साइडको जाली र यो साइडको जाली कसेपछि त हामी टेम्पू, हामी यो पाता बिछाएपछि त मान्छे त हिँड्न थालिहाल्छ, सामान्य उसले केही पनि रोक्दै रोक्दैन हामीलाई होइन। अब पाता कति लाग्छ एस्टिमेट गरेर अर्डर गर्नुपर्छ हामीले। अनि त्यस पछाडि हामी पुल त सक्नुको नजिकमा छौँ, आर्थिक सहयोगले गर्दा अलिकति केही ढिलो हुन्छ कि भन्ने मात्रै हो। यसरी बन्दैछ हजुर।
म अलिकति
ल्याउनु भएको छ, ए आइसक्यो यहाँ नि, यो दिन यहाँ आउन।
यो माइक पनि यसो ट्रान्सफर गरिदिउँ।
हाम्रो मामाहरू जुन दिन शिलान्यास गर्दाखेरि हामी सँगसँगै थियौँ, फेरि यो मौकामा भेट्न पाएँ, साह्रै खुसी लाग्यो सबैलाई, पत्रकार मित्रहरूलाई पनि। विशेष गरी हामीले फोकस दार्चुलालाई पहिलो फोकस दिइराखेका थियौँ हिजो अस्तिको दिनसम्म। 1 रुपियाँ 2 रुपियाँ जति उठ्छ त्यता गरिराखेका थियौँ, त्यतै आह्वान गरिराखेका थियौँ, किनभने त्यो चाहिँ पूर्वको मन पश्चिमतिर लगिरहेका थियौँ होइन। अनि एउटा सन्देश पनि हुन्छ, पूर्वमा अलिकति के अरे दुख्दाखेरि पश्चिमकोले मलम लगाउन आइपुग्नुपर्छ होइन, पश्चिमकोलाई दुख्दाखेरि पूर्वकोमा त्यहाँ मलम लगाउनु पुग्नुपर्छ भन्ने खालको एउटा विचारलाई आत्मसात गर्दै हामी त्यताको झोलङ्गे पुललाई गरिरहेका थियौँ। तर झोलङ्गे पुलमा करिब करिब माननीयज्यूले अब चाहिँ स्टप गरौँ, पुगेन भने भोलि फेरि आह्वान गरौँला, अहिले यति नै भन्ने कुरो खबर आएपछि फेरि त्यताको यता यता घुम्दै गरेको छ, पूर्व भनिहाल्नुभयो। र अब यो चाहिँ फेरि हाम्रै गाउँठाउँमा यतापट्टि 13-14 पर्छ पुग्नु, यतापट्टि 4 पऱ्यो है। यो धेरै अलपत्र भएको भन्ने कुरो सबैलाई थाहै छँदैछ। यो अलपत्र नगरको बजेट परेको होइन, अलपत्र वडाको बजेट परेको होइन, अलपत्र सरकारको बजेट परेन, अलपत्र तपाईँको पैसा परेको, मेरो पैसा परेको, तपाईँ हाम्रो पैसा बजेट करबाट सङ्कलन भएको बजेट अलपत्र भएको हो। र यसलाई चाहिँ नि कसरी चाहिँ नि अब पक्का साँच्चीकै पुल बनाउने भनेर चाहिँ नि हाम्रो पूर्व अध्यक्ष धनबहादुर सर र चाहिँ नि हाम्रो कान्छा राई र यहाँ 4का वडावासी सम्पूर्ण, त्यसमाथि अझै आँट भरोसा दिने हाम्रो लाउरे मामाहरू, उहाँको आँट भरोसाले यो यसले अब केही समयपछि पूर्णता पाउँदैछ। र पूर्णता पाउनको लागि दुईवटा हात र दुईवटा खुट्टाले मात्रै पनि हुँदैन होइन, यस्ता कुराहरू पनि चाहिने रहेछन्। त्यही भएर यो पठाउने व्यक्ति मेरो धरान 15 महादेव चोक मेरो छिमेकी बडाबा हुनुहुन्छ। उहाँले प्राय गरी हेर्ने हो भने जति पनि संरचना बनेको छ श्रमदानबाट, त्यहाँ 10 बोरा सिमेन्टदेखि ल्याएर 20,000, 10,000, 30,000, 40,000 जहाँ पनि दिइरहनु भएको छ, 50,000 दिइरहनु भएको छ, एक ठाउँ छुटाउनु भएको छ। त्यो चाहिँ मैले पनि उहाँ जानकारी नदिएर होला, त्यो माथिको त्यो एउटा बौद्धको के अरे बनाएको छ नि त्यो मौन पार्क, त्यहाँ चाहिँ छुटेछ उहाँको।
मौन क्षेत्र, मौन क्षेत्र। ए।
त्यहाँ मलाई किन भन्नुहोस् भनेर आरोप पनि लाउनु भयो। नभए सबै ठाउँमा दार्चुलालाई पनि अस्ति पनि 11,000 मैले बुझाएँ र आज फेरि यहाँ यो लु त्यहाँ लग्दै 4मा भनेर भन्दै रु 20,000 रुपियाँ र पठाउने दाता हुनुहुन्छ लोकराज राई है, अहिले हाल युकेमा हुनुहुन्छ। उहाँको पुर्खौली घर खार्ताम, खोटाङको खार्ताम छ, अहिले चाहिँ नि धरान 15 बस्नुहुन्छ, हाल युकेमै हुनुहुन्छ लोकराज राई है। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने मेरो स्वर्गीय बाबा आमा र मेरो हाम्रो एउटा परिवारको नाम चाहिँ लेखिदिनु भन्नुभएको छ होइन। बरु भोलि केही भएन भने फेरि कुरा गरौँला। त्यो तरिकाले मैले लु लोकराज बडा तपाईँले पठाउनु भएको मैले यो विषय यहाँ सचिवलाई जिम्मा दिएको छु है।
ल ल ताली पिटाउनुहोस्।
अब अलिकति उहाँ बोल्नुहुन्छ र। Ready, 1 2 3 go.
र सम्पूर्णमा नमस्कार। म यस जुवाने पुलको उपभोक्ता समितिको सचिव है। र विशेष गरी आज यो सहयोग दिनुहुने हाम्रो युके लोकराज राईज्यू धरान 15 हाल युकेबाट हामीलाई सहयोग पठाउनु भएको रहेछ, उहाँलाई विशेष विशेष धन्यवाद। हाम्रो धरान 4 इन्टायर टिम लगायत यो हाम्रो उपभोक्ता समितिको तर्फबाट म त्यसको सचिव है। र विशेष गरी जति पनि हामीलाई यो पुल बनिरहँदा देश विदेशबाट बढीभन्दा बढी युके, हङकङ, हामीलाई बेलायतबाट पनि धेरै सहयोग गर्नुभएको छ र यही स्थानीयबाट पनि धेरै सहयोगहरू जुटिरहेको छ। विशेष धन्यवाद दिन चाहन्छु। आजै मात्रै मलाई यही बोलिरहँदा एक दुईजनाको नाम वाचन गर्न चाहन्छु। विशेष गरी म मार्फत आजै मात्रै सहयोग गर्नुहुने धरान 4 निवासी स्थानीय हुनुहुन्छ, हाल रोमानियाबाट सरस्वती राईज्यू, उहाँले 7,777 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद है। त्यो पैसा चाहिँ मैसँग छ है।
भन्नु न।
र अर्को हुनुहुन्छ हेम चामलिङ राई, धरान 4 निवासी नै हुनुहुन्छ, उहाँले पनि हामीलाई खाजा खर्च स्वरूप 5,005 रुपियाँ अघि मात्रै पठाउनु भएको थियो, उहाँलाई पनि विशेष विशेष धन्यवाद।
हेलो हेलो, हजुर हजुर
र सँगसँगै अर्को सहयोगीदाता हुनुहुन्छ सरू राई, धरान 4 दानाबारीबाट हुनुहुन्छ, उहाँले पनि हामीलाई खाजा खर्च स्वरूप 5,005 रुपियाँ सहयोग दिनुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद।
हजुर भन्नु न। उपमेयर चाहिँ होइन, धनबहादुर राई चाहिँ म।
सँगसँगै यो पुल बनिरहँदाखेरि अहिले विशेष गरी अब लगभग हामीलाई धेरै सहयोग जुटिरहेको अवस्थामा अब अझै पनि हामीलाई केही जालीको लागि सहयोग अझै पनि हामीलाई अपेक्षा गरेको छौँ है जुटिरहेको अवस्थामा।
ए हजुर, अहिले तपाईँहरू कहाँ हुनुहुन्छ?
त्यसको लागि पनि विशेष गरी म यस उपभोक्ता समितिको सचिवको हैसियतले है तपाईँहरूले अझै पनि देश विदेशबाट अब आर्थिक सहयोग, अब दार्चुलाको सहयोग त बन्द भइसकेको छ, अर्थात् दार्चुलामा सहयोग गर्नुहुने जति पनि अब छुटेको सम्पूर्णमा म यहाँको उपभोक्ता समितिको सचिवको हैसियतबाट के अपिल गर्न चाहन्छु भने यदि तपाईँहरूले दार्चुलामा सहयोग गर्नु छुटाउनु भएको छ भने हाम्रो धरानको दार्चुला पार्ट 2 चलिरहेको हुँदाखेरि यदि तपाईँहरूले इच्छुक हुनुहुन्छ भने होइन यहाँ पनि सहयोग गर्नु सक्नुहुन्छ है भन्दै नमस्कार।
काठको पुल चिन्नुहुन्छ? तपाईँ त्यो वडा कार्यालय 4 नम्बरको वडा कार्यालय पूर्वमा आउनुहुन्छ?
दार्चुला पार्ट 2 आयो अब। ल गजब।
आज यो अभियानमा नि जोडिरहनु भएको छ हाम्रो पूर्णेन्द्र मामा हुन्छ। मामा केही भनाइराखिदिनु होला अनुरोध गरेँ मैले।
यहाँ उपस्थित नि वर्तमान वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर सर, हाम्रो मेक्सर, यहाँ उपस्थित सम्पूर्ण हाम्रो टिमहरू, मिडियाकर्मी, यहाँहरू सम्पूर्णमा नमस्कार। यो प्रोजेक्ट शिलान्यास भएको छोटो समयमा नै यसले धेरै राम्रो रूप लिइसकेको देख्न पाउँदाखेरि हामीलाई अत्यन्तै खुसी लाग्यो र हामी पनि उतातिर आफ्नै काममा व्यस्त भएको हुनाले घरिघरि आइराख्नु भ्याउँदैनौँ। र आज विशेष हाम्रो गोर्खा चौतारी टिम चाहिँ हाम्रो धनबहादुर सरले पहिला ढुङ्गे कला पार्कमा त्यहाँनिर हामीलाई ठाउँ एलोकेट गर्नुभएको छ। तर त्यो ठाउँमा चाहिँ हामीले के बनाउने भनेर हामी अलिकति बिचमा व्यस्त भयौँ, चुनावले पनि व्यस्त बनायो र विभिन्न कामले गर्दाखेरि त्यो ठाउँ हेर्ने फुर्सद नमिलेर आज हेर्न त्यहाँ निक्लेको हो हाम्रो श्रम सकेपछि। र हाम्रो भैरव सर र उहाँ भान्जीले चाहिँ यता पनि हेरौँ न भनेर भन्नुभयो। हिजो तपाईँहरूले यो उचाल्दै गर्नुभएको हामीले भिडियोमा हेऱ्यौँ। गर्दाखेरि यहाँ एकदमै राम्रो काम भइरहेछ। जुन एउटा हिम्मत र साहस लिएर हजुरहरूले यस्तो जीर्ण अवस्थालाई यो अवस्थामा लाँदै हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ। अनि जसले हेरिराख्नु भएको छ देश विदेशबाट, यो एकदमै जरुरी रहेछ। सुरुमा मैले पनि बुझेको थिइनँ, तर अहिले बुझ्दाखेरि यो विशेष गरी अब सुक्खायाममा यहाँ कमिला कुद्छ, तर बर्खायाममा यो तरी नसक्नु बाढी आउँछ, जसले गर्दाखेरि यता 4 नम्बरको नानीहरू उता 13 नम्बरतिर, 13 नम्बर, 14 नम्बर र त्यताको यता आवत जावतको लागि अत्यन्तै कष्टपूर्ण रहेको हुनाले यो चाहिँ एकदमै जरुरी ठाउँ रहेछ। तर पहिला किन चाहिँ यो अवस्थामा पुर्याएर छाडियो, तर यसले फेरि पूर्णता पाउँदैछ, यसमा हामीले खुसी मान्नुपर्छ। अघि हाम्रो म्याक्स सरले भन्नुभयो, यो तपाईँ हाम्रै करबाट उठाइएको पैसा छुट्याइयो, लगानी गरियो, तर लथालिङ्ग अवस्थामा छाडिएको थियो। तर अहिले यसले फेरि नयाँ रूप पाउँदैछ, यसमा तपाईँ हामी खुसी हुनुपर्छ। र यसमा अब अहिले विशेष गरी देशमा कसरी चलिरहेको छ भन्ने तपाईँ हामीलाई थाहै छ। अब एउटा श्रम अभियानबाट धेरै कामहरू राम्रो तरिकाले अघि बढिरहेछ, तर कति ठाउँमा श्रम अभियानलाई साथ सपोर्ट पाइराखेको देखिँदैन। पहिला हाम्रो निवर्तमान मेयर साहब, अहिले माननीय श्रम संस्कृति पार्टीको अध्यक्ष, उहाँ माननीय भएर उता जानुभयो। अब अहिले सबै जिम्मेवारी नगरलाई हस्तान्तरण गरिएको छ। अहिले कार्यवाहक मेयर हाम्रो आइन्द्र विक्रम सर र उहाँहरूको टिम, उहाँहरूले पनि आएर हेर्नुपर्छ। यहाँ जति पनि यो 4 नम्बर, 13 नम्बर, 14 नम्बरको जनताहरू भनेको उहाँहरूको जनताहरू गर्दाखेरि तपाईँहरू अभिभावकको रूपमा त्यहाँ बसिसकेपछि यो कसले गर्दैछ, किन गर्दैछ भन्ने कुरो तपाईँहरूले प्रतिशोधको हिसाबले नलिएर आफ्नो गाउँठाउँको लागि, आफ्नो पब्लिकको लागि, सम्पूर्ण देशको समस्या हो भनेर सम्झेर तपाईँ आइदिनुपर्छ, इन्जिनियर सरहरू आइदिनुपर्छ, सल्लाह दिनुपर्छ र मात्रै हामी एकजुट भएर अगाडि बढ्न सक्छौँ। र जसले काम गर्नु खोज्छ उसको चाहिँ खुट्टा तान्ने सिस्टमले अफिसमा बसेर अनेकौँ न्यु पारेर चाहिँ अब हामीसँग भएको स्रोत साधन समेत उपलब्ध नगराउने त्यो चाहिँ नगरिदिनु होला। म उहाँहरूलाई पनि त्यो रिक्वेस्ट गर्न चाहन्छु। र अब जहाँसम्म रह्यो यहाँ हामी यो काम चाहिँ अहिलेसम्म श्रम र सहयोगबाट नै अघि बढिराखेको हुनाले हामीले अस्ति केही हदसम्म दार्चुलालाई फोकस गरेर उतातिर हामी तिनटै सर्भिस लागेर सङ्कलन गरियो, गर्दैछौँ। हामीले चाहिँ अप्रिल अन्तिमसम्म म्याद राखेको थियौँ, तर अस्ति अचानक हाम्रो माननीयज्यूले अब सहयोग सङ्कलनको मिति चाहिँ सकियो, अब नउठाउने, जति उठेको पनि हामीलाई नबुझाउनुहोस् है भन्नुभयो। अस्ति म फिजिकली उहाँलाई भेट्न गएँ, गफसप गर्दाखेरि जति तपाईँहरूले उठाउनुभयो हामीलाई नबुझाउनुहोस्, पछि चाहियो भने हामी खबर गर्छौँ, राख्दै गर्नुहोस् भन्नुभएको छ। गर्दाखेरि अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो धेरै जस्तो डोनर्सहरू चाहिँ युकेमा हुनुहुन्छ। यदि यो मिडिया मार्फत हजुरले हेर्दै हुनुहुन्छ भनेदेखि अहिले हामीले सल्लाह त गरिसकेको छैनौँ। अब युकेको लागि हाम्रो देव सरले लिड गर्दै हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ। यहाँको लागि चाहिँ अब हाम्रो इन्डियाबाट मानसिंह सर र उहाँको टिमले लिड गर्दै हुनुहुन्छ। सिङ्गापुरको चाहिँ राजेन्द्र सर र उहाँको टिमले लिड गर्दै हुनुहुन्छ। यता ब्रिटिसको चाहिँ म र हाम्रो सुवर्ण सरले लिड गर्दैछौँ। अब हामीले अहिलेसम्म यो दार्चुलाको लागि उठाएको बजेट अहिले हामीसँगै छ। हामीले निकै राम्रै रकम उठाएको छौँ। यो अब यदि दार्चुलामा अब उहाँले लिनु भएन, अब माननीयले भन्नुभयो जस्तो त्यो त्यहाँ लिएन र हामीले अन्त कतै सिफ्ट गर्नु पऱ्यो भने विशेष गरी हाम्रो डोनर्सहरू, दाताहरू हजुरहरूले हेरिराख्नु भएको छ भनेदेखि हजुरहरूको राय सल्लाह पनि हामीलाई दिनुहोस्। अब जुन शीर्षकमा तपाईँहरूले हामीलाई भन्नुभयो त्यही शीर्षकमा तपाईँहरूले लगानी गर्नै पर्छ, त्यही ठाउँमा चाहिँ नाम लेखेको हुनुपर्छ भन्नुहुन्छ भनेदेखि अब त्यसमा हामीले भन्नु केही छैन। तर यदि तपाईँहरूले ठिकै छ अब उतातिर भएन भनेदेखि यतातिर पनि सिफ्ट गर्दा हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि हामी टिम सल्लाह गर्छौँ, त्यसपछि हामी यसलाई के गर्ने भनेर अगाडि बढ्नेछौँ भन्दै अब यो प्रोजेक्ट यति राम्रो अघि बढिरहेको छ। यसमा हर रात हर दिन खट्नुहुने हाम्रो धनबहादुर सर, कान्छामान राई र उहाँको सम्पूर्ण टिमलाई हामी सम्पूर्ण गोर्खा चौतारी टिम र बाहिर हेरिराख्नुहुने सम्पूर्णबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्दै यसले चाँडै नै यो वर्षायाम सुरु हुनुभन्दा पहिला नै यसले राम्रो रूप लियोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
धरान सहरको अध्यक्ष निवर्तमान अध्यक्षज्यूसँग अब थोरै अन्तिममा हजुर।
धन्यवाद छ, धन्यवाद छ हाम्रो पुनेन्द्र मामा लगायत सम्पूर्ण गोर्खा चौतारीको टिमलाई र अहिले हङकङबाट प्रतिनिधित्व गरेर आउनुहुने दुईजना हाम्रो मामाहरूलाई पनि अत्यन्तै धन्यवाद छ। मैले अघि योभन्दा केही अगाडि मात्रै हाम्रो माननीयज्यूले जुन खालको आवश्यकता भएमा पछि आह्वान गरौँला भनेर दार्चुला पुलको लागि आर्थिक सहयोगलाई उठाउनलाई रोक्नु भए पश्चात हामीतिर आउँछ, हाम्रोमा चाहिँ पोखिन्छ भन्ने सोचिरहेको ठ्याक्कै अहिले त एकदमै शुभ समाचार। पुनेन्द्र मामाले पनि त्यसै भन्नुभयो, उहाँहरूले पनि त्यसै भनिरहनु भएको छ र अरू ज्ञानु सरले पनि भनिरहनु छ, बिहान फोन गरेर म्याच सरले त लिएर दिइ पनि सक्नु भएको छ। त्यसो हुनाले हामीले पुनेन्द्र मामाले भने जस्तै चाँडोभन्दा चाँडो अर्थात् यो बर्सातको बाढी आउनुभन्दा अगाडि नै हामी यसपालि टार्छौँ र एउटा सामाजिक सञ्जालमा भाइरल हुन दिँदैन एउटा कुरा। यो पटक चाहिँ बच्चा वारीपट्टि र पारीपट्टि गार्जन खोला बिचमा एउटा बाघ जस्तो गर्जिरहेको दृश्य चाहिँ यो वर्षदेखि हामी देख्न पाउँदैनौँ भन्ने लागेको छ। किनभने यो सम्पूर्ण व्यक्तित्वहरू एकचोटि उन्निनु भएको छ, एउटा मालामा आउनु भएको छ, जसले गर्दाखेरि हामी सही टाइममा हामीले सुरु गरेछौँ जस्तो लाग्छ क्या। अब कतिले चाहिँ देखासिकी गर्यो भन्छ, तर देखासिकी चाहिँ राम्रो कुराको गर्ने। हामी कहिले जहिले पनि अनुकरण गर्दाखेरि समाजको लागि, जनताको लागि, देशको लागि गर्दाखेरि चाहिँ एउटा अनुकरण गर्दा चाहिँ हामी राम्रो कुराको चाहिँ गऱ्यौँ भने राम्रो त्यसको बेनिफिट मिल्दो रहेछ भन्ने पनि जस्तो लाग्छ मलाई। कतिले भन्छ क्या, त्यहाँ देख्नेले यहाँ देखेन भन्छ, त्यो होइन। त्यहाँ देखेर त्यहाँ जुन खालको प्रभाव पर्यो, त्यहाँ जुन खालको ध्यान आकर्षण भयो, त्यसको कारणले गर्दा यहाँ पनि त्यसको चाहिँ एकदमै सही तरिकाको चाहिँ एउटा जनताले के अरे देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वहरूले यहाँ देखिरहनु भएको छ नि त। उहाँहरूले कतिपय मलाई लाग्छ उहाँ 1 लाख पठाउने पैसा 50-50 हजार गरेर, 20 पठाउने 10-10 हजार गरेर पनि दिइरहनु भएको छ नि त होइन। योभन्दा अगाडि त्यसरी पनि आइरहेको पैसा छ नि त। त्यसो हुँदाखेरि म चाहिँ ती डोनर्सहरू जसले आफ्नो घाँस काटेर, जसले आफ्नो आवश्यकतालाई थाँती राखेर हामी र हामीले हाम्रो लागि हामीले गरिरहेको ठाउँको लागि प्रोत्साहन स्वरूप उहाँहरूले भिडियो सामाजिक मार्फत, उहाँले चाहिँ के अरे फोन मार्फत अनि आर्थिक सहयोग, शारीरिक सहयोग, भौतिक रूपमा उपस्थित भएर जुन खालको ढाडसहरू र हौसलाहरू दिनुभएको छ, त्यो चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। म यो कुरा पनि भाग्यमानी जस्तो लाग्छ। हामी धरानको मान्छे चाहिँ पैसा पनि दिनुहुन्छ, श्रम पनि गर्नुहुन्छ, पैसा दिनुहुन्छ, भोट पनि हाल्नुहुन्छ, सदनमा पुर्याएर नेता पनि बनाउनुहुन्छ, अझै त्यो पनि खटिरहनुहुन्छ। यस्तो भाग्यमानी त सायद कुनै पनि नेपालको कुनै पनि स्थानीय तहमा छैन जस्तो लाग्छ मलाई। त्यसो हुनाले यति भाग्यमानी छौँ कि सम्पूर्ण डोनर्सहरूले चाहिँ हामीलाई मामाहरू मार्फत पत्याइदिनु भएको छ, विश्वास गरिदिनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ। त्यसो हुनाले सम्पूर्ण धन्यवाद दिन्छु। र यो रोल खेल्नेमा चाहिँ फेरि पुलको काम गर्ने चाहिँ पत्रकार मित्रहरू, जसले गाली खानु भएको छ, ताली खानु भएको छ, भोकै हिँड्नु भएको छ, कति ठाउँ चाहिँ अब तपाईँहरूको यस्तो र त्यस्तो भनेर लान्छना लागेको अवस्था छ, त्यही पनि तपाईँहरू यो समाचार सम्प्रेषण गर्न कुनै कुरामा पनि छोड्नु भएको छैन, जसले गर्दा हामीले गरिरहेको काम, हामीले देखिरहेको भिजन, हामीले गरिरहेको काम सबैको चाहिँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ समक्ष पुर्याइदिनु भएको छ, जसले गर्दा हामीमा फोन आइरहेको छ। अहिले पनि मलाई यहाँ तपाईँहरूसँग बोल्दा बोल्दा पनि डोनर्सले फोन गर्यो, म कहाँ भेट्नुपर्ने भनेर भन्नुभयो। मैले तल ग्रिन टीमा बोलाएको छु। त्यसैले अब भोलि बिहान उहाँहरूले बोलाउनु भएको छ, त्यहाँ पनि जानुपर्ने अवस्था छ। त्यसो हुनाले यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। र यो फलामे पुल हामी सबैभन्दा चाँडै छिट्टै हामी चाहिँ यो यताको जनतालाई राहत दिनको लागि हामी केही न केही चाहिँ गर्छौँ र सबैको सम्पूर्ण, फेरि म एक्लै केही पनि होइन, हामी सबै समाज समुदाय श्रमदाता अनिदेखि लिएर आर्थिक सहयोग गर्ने, शारीरिक भौतिक रूपमा सहयोग गर्नुहुने व्यक्तिहरू सम्पूर्णलाई सम्झिन चाहेँ। धन्यवाद।